सो आजको टपिक म लिएर आएको छु खण्डीकरण है। हामी यो भिडियोमा के पढ्छौँ त खण्डीकरण, नेपालीमा हामीले भन्छौँ खण्डीकरण र इङ्ग्लिसमा फ्याक्टराइजेसन भन्छ है। क्लास 8 र 9लाई मध्यनजर गर्दै 10मा पनि यो हामीले बेसिक कुरा जानेन भने के हुन्छ भन्दाखेरि 8 आएन भने 9 आउँदैन, 9 आएन भने 10 आउँदैन है। पुरै बेसिकबाट हामी सुरु गर्छौँ। सो क्वेसनहरू 10वटा क्वेसन लिएर आएको छु, 10 प्रकारको होइन, डिफ्रेन्ट डिफ्रेन्ट मोडललाई कसरी हामीले खण्डीकरण फ्याक्टराइजेसन गर्न सक्छौँ। जस्तै पहिला मिनिङ बुझ्नु पऱ्यो कि फ्याक्टराइजेसनको मिनिङ के हो भन्दाखेरि यहीँबाट बुझ्नु पऱ्यो। फ्याक्टराइजेसनको मिनिङ के हो भन्दाखेरि कुनै पनि अल्जेब्रिक टर्म्स हो, यो त हामीले अल्जेब्रिक एक्सप्रेसनको फ्याक्टराइजेसन गर्न गइरहेको छौँ, तर कुनै पनि नम्बरको फ्याक्टराइजेसन कसरी गर्ने? फ्याक्टराइजेसन भनेको जस्तै 6को फ्याक्टराइजेसन गर्नु भनेको 6लाई टुक्र्याउनु हो कि जस्ट यसको 2 इन्टु 3 इन्टु 1, 6लाई के गर्नु फ्याक्टरहरूमा 6को फ्याक्टरहरू के के हुनसक्छ त्यसैले टुक्र्याउने त हो। जस्तै फ्याक्टर भनेको त्यो नम्बरलाई एक्ज्याक्टली डिभाइड हुन सक्नु पऱ्यो अनि मल्टिपल फर्ममा आउनु पऱ्यो। जस्तै 2 3 जा 6, 3 1 जा 3, यानि 6को फ्याक्टरहरू कुन कुन भयो त 2 भयो, 1 भयो अनि 3 भयो, तिनवटा फ्याक्टर भयो अनि लास्टमा 6 पनि भयो। 6लाई 6ले पनि डिभाइड जान सक्छ कि सक्दैन? सो यस्तो हामीले फ्याक्टराइजेसन मिनिङ हामीले बेसिक बुझ्न सक्छौँ। सो त्यस्तै गरी अल्जेब्रिक फ्याक्टराइजेसनमा के बुझ्न सक्छौँ भन्दाखेरि अल्जेब्रिक फ्याक्टराइजेसन कसरी गर्ने भन्ने कुरा थाहा पाउनु पऱ्यो। सो अब हेर्नु है, सो यसलाई पनि के हुन्छ भन्दाखेरि यसलाई यस्तो फ्याक्टरमा टुक्रा टुक्री गर्नुहोस् जसलाई के गर्छ भन्दाखेरि यो फ्याक्टरले एक्ज्याक्टली डिभाइड गर्न सक्ने के। जस्तै अब हेरौँ, सो फर्स्ट क्वेसनको सल्युसन हेरौँ। फर्स्ट क्वेसनको सल्युसन के दिएको छ भन्दाखेरि x square minus 5x plus 6। So factorization दुईवटा मल्टिपल प्रोडक्ट फर्ममा, दुईवटा मल्टिपल फर्ममा यानि मल्टिप्लाईको फर्ममा यसलाई टुक्र्याउनु हो, that is called factorization बुझ्न सक्छौँ है। सो अब यसलाई के गर्नुपर्ने भन्दाखेरि केही स्टेप्स एन्ड रुल्सहरू छ जुन चाहिँ हामीले थाहा पाउनु पर्यो। सो मिड टर्म फ्याक्टराइजेसन किन भनिन्छ भन्दाखेरि so x square minus 5x plus 6 हो। सो यसले के भन्छ भन्दाखेरि यो फर्स्ट र लास्टको नम्बरले यहाँ केही छैन भने भन्छ, फर्स्ट र लास्टको नम्बरलाई रुल नम्बर फर्स्ट है, फर्स्टको लास्टको नम्बरलाई के गर्नु भन्दाखेरि मल्टिप्लाई गर्नुहोस्। 6 1 जा 6, 6लाई टुक्र्याउनुहोस्, 2 3 जा 6, 3 1 जा 3। सो अब लास्टको साइन के छ? प्लस, प्लस हो। सो प्लस गरेर बिचको नम्बर ल्याउनुलाई नै हामीले के भन्छौँ त मिड टर्म फ्याक्टराइजेसन। अब हेरौँ त यही नम्बर युज गर्ने है। सो यो नम्बर के के आयो? 6को फ्याक्टराइजेसन भनेको 2 इन्टु 3 इन्टु 1 हो, 2 इन्टु 3 इन्टु 1। सो यो दुईटा यही तिनवटा नम्बरलाई युज गरेर लास्टको साइन प्लस छ भने प्लस गरेर बिचको नम्बर ल्याउनुहोस्। यदि माइनस यहाँ भइदियो भए माइनस गरेर 5 ल्याउनु पर्थ्यो। सो अब हेर्नुहोस् त 3 1 जा 3, 3 प्लस 2 गऱ्यो भने 5 हुन्छ कि हुँदैन? पक्कै हुन्छ। 2 3 1 जा 3, यो दुइटालाई एउटा युज गरेर 3 1 जा 3, 3 प्लस यो 2 गऱ्यो भने कति भयो त? 5 भयो, बिचको नम्बर आयो, भइहाल्यो नि त। अथवा 3 2 जा 6, 6 प्लस 1 गऱ्यो भने 5 आउँछ त? आउँदैन। सो यो चाहिँ भएन, 2 प्लस 3 गऱ्यो भने 5 आउँछ। यही नम्बरलाई युज गर्ने है। सो अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यहाँ यक्स स्क्वायर, हामीले यक्स स्क्वायरको अगाडि 1 लेखे पनि हुन्छ, नलेखे पनि अलरेडी त्यहाँ 1 चाहिँ हुन्छ है। X square minus x into 2 plus 3 गऱ्यो भने 5x हुन्छ भन्ने कुरा थाहा पाइहाल्यो हामी। अब फ्याक्टराइज गर्नुहोस् यक्स स्क्वायर। अब हेर्नुहोस् है, माइनस इन्टु प्लस, यहाँ 2को अगाडि केही छैन भने के हुन्छ त? There is always plus. So note out गर्नु हाल्नु, माइनस इन्टु जहिले पनि प्लस गऱ्यो भने माइनस हुन्छ, अथवा प्लस इन्टु माइनस गऱ्यो भने के हुन्छ? माइनसै हुन्छ। एउटा प्लस एउटा माइनस, यहीँ अपोजिट दुईवटा साइनलाई मल्टिप्लाई गर्नुहोस् अथवा डिभाइड गर्नुहोस्, जहिले पनि माइनस हुन्छ। तर सेम साइनलाई मल्टिप्लाई गर्दा अथवा डिभाइड गर्दा के हुन्छ त? प्लस भइदिन्छ। माइनस इन्टु माइनस प्लस अथवा प्लस इन्टु प्लस प्लसै हुन्छ है। यो कुरा थाहा पाउनु पऱ्यो। सो यहाँ 2को अगाडि केही छैन भने त पक्कै माइनस प्लस हुन्छ। सो माइनस इन्टु प्लस के भयो त? Minus x into 2 2x, 2 into x अथवा x into 2 2x भयो होइन। सो माइनस इन्टु फेरि plus minus x into 3 3x plus 6 जस्ताको त्यस्तै। यति चाहिँ नोट गर्नु होला है, जे इम्पोर्टेन्ट छ त्यो नोट गर्दै जानुपर्ने हुन्छ कि तपाईँहरूले होइन। सो अब गर्दै जाउँ। अब यहाँ हेरौँ त यो दुइटामा के के कमन त मिल्न सक्छ त? यक्स स्क्वायर भनेको भन्नुहोस् त यक्स इन्टु यक्स हो कि नै? सो यक्स स्क्वायर भनेको यक्स इन्टु यक्स हो। So x into x 2x, यो भनेको यक्स इन्टु यक्स हो। एउटा यक्स कमन तानौँ, यहाँ यक्स स्क्वायरमा दुईवटा यक्स थियो भने एउटा यक्स बाँकी रह्यो, माइनसको माइनस टूको टू।
अब यक्स त अलरेडी कमन तानिसक्यो, त्यही भएर ब्राकेट हालिदिनु, माइनस। अब 3 र 6मा 6 भनेको 2 इन्टु 3 हो कि नै? सो यो 3 र यो 6को 3 एउटा कमन तानौँ, बाँकी रह्यो यक्स। अब यो अगाडि जे हुन्छ नि त्यही आँखा चिम्लेर राखिदिनुहोस्। अब सर किन राख्यो त, कारण हुनु पऱ्यो नि त। अब हेर्नुहोस्, माइनस 3 इन्टु यक्स भनेको माइनस 3 यक्स आयो। सो माइनस इन्टु माइनस कति भयो? प्लस 3 2 जा 6। यानि यहाँ राखिसकेपछि साइन माइनस राखेपछि मात्र प्लस 6 आउँछ। यदि यहाँ मैले प्लस राखिदिएँ भने के हुन्छ भन्दाखेरि प्लस 2 राखेको भए के हुन्थ्यो त? माइनस 3 इन्टु 2 भनेको माइनस 6 हुन्थ्यो, तर माथि माइनस 6 छ छैन, त्यही भएर माइनस 2 राख्नु पर्यो। के सम्झिनु भन्दाखेरि अगाडि जे हुन्छ नि कमन तानेर आँखा चिम्लेर त्यही लेखिदिनु क्या, पछाडि पनि त्यही हुन्छ नि। अब हेर्नुहोस् त, यो दुईटा मिल्यो भने दुईटा मिलेकोमा यो दुईटा मिलेकोलाई कमन तान्नुहोस्, मिलेकोलाई मात्र हामीले एउटा लेख्छौँ है, मिलेकोलाई अगाडि लेख्नु, बाँकी भयो एउटा यक्स माइनस 3 जस्ताको त्यस्तै है। So this is the factors of dash algebraic expression. अब हेर्नु सर यो तपाईँले फ्याक्टराइजेसन त निकालिदिनुहोस्। अब हेर्नु है, यो दुईटालाई मल्टिप्लाई गर्नुभयो भने फेरि अगाडिकै नम्बर आउनु पर्यो है। चेक गर्नुहोस्, अब यति गऱ्यो भने this is your answer है, यति गरेर छोडिदिनुहोस्, फ्याक्टराइज भइसक्यो। अब सर कसरी आउँछ त यो दुईटा मल्टिप्लाई गऱ्यो भने यो माथि पाउन सक्छ त? ल गरेर हेरौँ त। यक्स इन्टु यक्सले पहिला यो दुईटालाई मल्टिप्लाई गर्नुहोस्। तपाईँले कहिलेकाहीँ भनिदिन्छ कि यो मल्टिप्लाई गर्नुहोस् भनेर है, यो दुईटा फ्याक्टरलाई मल्टिप्लाई। सो पहिला यक्सले यो यक्स माइनस 3लाई मल्टिप्लाई गर्ने, त्यसपछि माइनस 2ले यक्स माइनस 3लाई मल्टिप्लाई गर्ने है। मैले बुझाइदिएको माथि ल्याएर प्रुभ गर्नु पर्ने। X into x, x into x two x हुँदैन है। सो यक्स इन्टु यक्स भनेको घाताङ्कको नियम यानि इन्डिसेस ल सबैले पढ्यो होला। यदि बेस सेम छ भने पावर केही छैन भने माथि 1 हुन्छ। सो पावर कति भयो? 1 plus 1 equal to x square भयो है। सो तर यक्स प्लस यक्स प्लस गऱ्यो भने एउटा यक्स प्लस एउटा यक्स टु यक्स हुन्छ, तर मल्टिप्लाई गऱ्यो भने यक्स स्क्वायर हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले कन्फ्युज नहुनु। धेरै जसो स्टुडेन्टहरूले x into x two x लेखिरहेको हुन्छ कि, that is common mistake. So common mistake is always done by common people. So x square into x भनेको x square minus x into 3 गऱ्यो भने थ्री एक्स। सो फेरि minus minus into plus minus 2 into x two x है, minus into minus plus 2 3 जा 6 हो। So x square minus two x minus two x भनेको sir minus minus sign same छ भने प्लस हुन्छ त हुँदैन। जोड घटाउमा के गर्ने भन्दाखेरि सेम साइन छ भने प्लस गर्नुहोस्, माइनस 2 माइनस 3 गऱ्यो भने त्यो सेम साइन छ भने 2 प्लस 3 5 भयो, तर साइन के हुन्छ भन्दाखेरि माइनस के राख्नु पर्यो। जस्तै प्लस 2 प्लस 3 गऱ्यो भने के हुन्छ? प्लस 5 हुन्छ कि हुँदैन? त्यसरी नै माइनस छ भने दुइटै माइनस छ भने त्यसले पनि प्लस गर्ने, तर साइन चाहिँ उस्तै राख्ने है। सो माइनस 3 माइनस 2 भनेको माइनस पाँचवटा यक्स भयो, प्लस 6 जस्ताको त्यस्तै। सो हेर्नुहोस् त माथिको जस्ताको त्यस्तै आयो, यानि फ्याक्टरलाई मल्टिप्लाई गऱ्यो भने जस्ताको त्यस्तै आउनु पर्ने है। This is compulsory, भएन भने मिस्टेक छ भनेर आफूले बुझिहाल्नु है। सो अब अगाडि बढौँ त, ल मेटेँ है मैले। सो तपाईँहरूले म एउटा भिडियोलाई एकछिन पज गर्नु होला अनि यो क्वेसन गरेर देखाउनु होला। X square minus 6 x plus 8 हैन, यानि प्लस गरेर 6को नम्बर ल्याउनुहोस् हैन, 8लाई टुक्र्याउनु पहिला, 1 इन्टु 8 भनेको 8, 8लाई टुक्र्याउनुहोस् यसरी हैन। यो तपाईँहरूले आफैले गर्नु होला है। 2 4 जा 8, 2 2 जा 4 हैन। सो 2 2 2 जा 4, 4 प्लस 2 गऱ्यो भने 6 आयो कि नै? तपाईँहरूले आफै त्यो चाहिँ क्वेसन गर्नु होला। अब सेकेन्ड स्टेपमा जाऊँ है। बी नम्बरको क्वेसन के भनेको छ भन्दाखेरि अब अर्को खालको दियो क्या, एउटा माइनसवाला पनि गरिदिउँ। यक्स स्क्वायर माइनस 5 एक्स हैन माइनस 6। अब अघि नै पो प्लस थियो, अब माइनस आयो भने सर के गर्ने? अब हेरौँ है। सो माइनस आए पनि आत्तिनु पर्दैन कि यक्स स्क्वायर माइनस 6लाई टुक्र्याउनुहोस्, 2 3 जा 6, 3 1 जा 3। अब आयो कति? 2 इन्टु 3 इन्टु 1, 2 3 जा 6, 6बाट अब लास्टको साइन के छ? माइनस। सो माइनस गरेर बिचको नम्बर ल्याउनु पर्यो। 2 3 जा 6, 6 माइनस यो 1 गऱ्यो भने 5 आयो कि नै? सो यही रुल एप्लाई गरौँ कि minus x into 6 minus 1 गऱ्यो भने 5 आउँछ। फ्याक्टराइज गर्नुहोस्, x square minus 6 into x minus 6 x minus into minus plus 1 into x भनेको 1 एक्स लेखे पनि हुन्छ, एक्स लेखे पनि एउटै कुरा हुन्छ है। सो तपाईँहरू ढुक्क भएर बस्नुहोस्, 1 एक्स लेखे पनि एउटै कुरा हो, एक्स लेखे पनि एउटै कुरा हो। माइनस 6। अब हेर्नुहोस् त यो दुईटामा के कमन हुन्छ सर? यो 6 एक्स भनेको 6 इन्टु एक्स, यहाँ दुईवटा एक्स छ भने एउटा एक्स कमन तानिदिउँ, एक्स माइनस 6 बाँकी रह्यो। यो दुईटामा केही मिलेको छ त? यदि केही मिलेको छैन भने there is always plus छ भने प्लस लेख्नुहोस्, माइनस छ भने minus, there is always 1। केही मिलेको छैन भने एक्सको अगाडि 1 छ, 6 भनेको 6 इन्टु 1 हो, 1 1 कमन भयो कि नै? 6 इन्टु 1 गऱ्यो भने पनि 6 हो। सो 1 1 केही हुँदैन भने 1 कमन तान्नुहोस्, यो अगाडि जे छ एक्स माइनस 6 जस्तो त्यस्तै। आखिरमा 1ले मल्टिप्लाई गर्दाखेरि त्यही नै आउँछ कि 1 into x 1 x minus 1 into 6 भनेको 6 छ। यो र यो मिल्यो, यो र यो मिल्यो भने के गर्नुहोस् भन्दाखेरि एक्स माइनस 6 अब x plus 1, this is your answer है। सेम एन्सर छ, केही गाह्रो त छैन, तपाईँहरूले जस्ट गाह्रो मान्नु भएको हो क्या है। दुईवटा मिल्यो एउटा लेख्ने। फर्स्ट भनेको यसमा जस्ट रुल बुझ्यो भने तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ कि है। सो अब बी नम्बर हेरेर एकचोटि हेरौँ त, बी नम्बरमा अलि उल्टो अलिकति कन्फ्युज हाल्दैछ है। सो अब क्युबालाई कसरी गर्ने, क्वेसनलाई घुमाइदिएको छ कि इक्जाममा तपाईँहरूले यस्तै नै घुमाइदिन्छ है। 5 x square plus 4 x। अब हेर्नुहोस् फर्स्ट स्टेप भनेको यसो हेर्दाखेरि यो क्वाड्रेटिक इक्वेसनमा छैन भने यो तिनटैमा एक्स कमन छ भनेको फ्याक्टराइजेसनमा यदि तिनटैमा केही मिलिरहेछ भने जति मिल्छ त्यो कमन तानिदिनुहोस्। एक्स कमन तानिदिउँ, यहाँ बाँकी रह्यो x square minus 5 x स्क्वायरमा दुईवटा एक्समा एउटा एक्स आइसकेपछि एक्स बाँकी रह्यो, प्लस 4को एक्स अलरेडी अगाडि आइसक्यो भने 4। अब हेर्नुहोस् त यो अगाडि जस्तो भयो कि नै, अगाडि जस्तो भयो भने मिड टर्म फ्याक्टराइजेसन गर्ने, यानि 1 इन्टु 4 4 4लाई टुक्र्याउनुहोस् होइन, 2 2 जा 4 2 1 जा 2, प्लस गरेर 5 ल्याउनु पऱ्यो। अब हेर्नुहोस् त 2 इन्टु 2 भनेको 2 2 जा 4 4 प्लस 1 गऱ्यो भने 5 आउँछ कि नै। सो त्यही गर्नु, एक्स बाहिरको बाहिरै राखिदिएँ, एक्स स्क्वायर यसलाई बिग ब्राकेट हालिदिउँ है, minus x into 4 plus 1 गऱ्यो भने 5 हुन्छ है, प्लस 4 बिग ब्राकेट हालिदिउँ, कर्ली ब्राकेट हाले पनि एउटै कुरा हो। X into x square minus 4 x, x into 1 भनेको माइनस इन्टु प्लस गऱ्यो भने माइनस लेख्न नबिर्सिनु है, एक्स इन्टु 1 भनेको 1 एक्स अथवा एक्स लेखे पनि एउटै कुरा हो, प्लस 4 जस्तोको त्यस्तै। सो अब ओपन भइसकेपछि एउटा ब्राकेट लेखिदिने नि कुनै एक्स इन्टु, अब फेरि कमन तानेर ब्राकेट लेख्छु, त्यही भएर बिग ब्राकेट लेखिदिउँ है। एक्स र 4 एक्समा एक्स कमन आयो, एक्स माइनस यहाँ 4को एक्स आइसकेपछि 4 बाँकी रह्यो। सो यो दुइटामा यदि केही कमन छैन भने के हुन्छ अरे, माइनस कमन तान्नुहोस्, यो अगाडि जे साइन छ त्यही लेख्ने, प्लस छ भने प्लस, माइनस छ भने माइनस। सो माइनसको माइनस, केही कमन छैन भने 1 लेख्नुहोस्, अगाडिको आँखा चिम्लेर लेखिदिने कि एक्स माइनस 4 है, बिग ब्राकेटले खेलिदिने। सो किन बिग ब्राकेट हाल्नुभयो भन्दाखेरि यो एक्स भनेको सबैको हो नि त, त्यही भएर बिग ब्राकेट हाल्नु पऱ्यो है। अथवा कर्ली ब्राकेट हाले पनि तपाईँले एउटै कुरा हो। होइन सर यहाँ कर्ली ब्राकेट हाल्छु भने पनि तपाईँहरूले हाल्न सक्नुहुन्छ, there is no any problem, you can put but no need to do mistakes. So my dear सुन्नुहोस्, अब x minus 4 x minus, sir यहाँ एक्स माइनस 4 किन हाल्नुभयो त, यहाँ एक्स प्लस 4 छ। अब हेर्नुहोस् त minus into minus plus 4 आयो कि नै, 1 इन्टु 4 भनेको प्लस 4 आउनु पऱ्यो नि, त्यही भएर यो माइनस राख्या हो है। So x minus 4 x minus 4 common आयो, कमन आएपछि के गर्ने रे, एउटै लेख्नुहोस् है, बाँकी भएको एक्स माइनस 1 जस्ताको त्यस्तै। यो एक्सलाई यतिकै छोडिदिने अथवा कुनैमा मल्टिप्लाई गरे पनि हुन्छ, नगरे पनि this is the answer. किन मल्टिप्लाई गर्ने, जे आयो त्यही, सबै मल्टिप्लाईको फर्ममा आउनु पऱ्यो है, सबै मल्टिप्लाईको x into x minus 4 into x minus 1, यसमा अब ब्राकेट स्राकेट केही हाल्नु पर्दैन, सबै मल्टिप्लाईको फर्ममा आइसक्यो। So this is your answer. अब तपाईँहरूले म एउटा क्वेसन दिन्छु है, क्वेसन दियो भने तपाईँहरूले गर्न सक्नुहुन्छ कि हुँदैन, जस्ट ट्राई, तपाईँहरूले ट्राई गर्नु होला है। सो क्वेसन दिउँ बी जस्तै, एक्सको power cube minus 7 x square plus होइन प्लस 10 एक्स, यसलाई सल्भ गर्नु होला, कमेन्ट गर्नु होला एन्सर। कमन तान्ने, त्यसपछि 10लाई टुक्र्याएर लास्टको साइन प्लस छ भने प्लस गरेर बिचको नम्बर ल्याउनुहोस्। This is the homework. Practice गर्नुहोस् न, केही त छैन। तपाईँहरूले अझै क्वेसन चाहिन्छ भने भन्नु है, किनभने 10 सेट त प्र्याक्टिस बुक होला, टन्नै छ, बेस कन्सेप्ट लियो भने जहाँसुकैबाट जे क्वेसन पनि गर्न सकिन्छ कि। अब सी नम्बरमा जाउँ। सी नम्बरको क्वेसन के छ भन्दाखेरि एक्सको power cube minus one by x। अब यो चाहिँ अलिक गम्भीर खालको सर, यसलाई कसरी गर्ने भने कुनै फर्मुला पनि गइरहेको छ, यो कसरी गर्ने त? अब हेर्नुहोस् त, मैले एउटा यक्स कमन ताने भने यक्सको पावर क्युब थियो भने यक्स स्क्वायर भयो। यहाँ मैले के लेख्न पाएँ भन्दाखेरि वान बाई यक्स स्क्वायर। कसरी लेख्न पाइन्छ? यहाँ एउटा यक्स छ, एउटा यक्स कमन तान्यो भने त वान पो हुनु पऱ्यो। वान बाई यक्स स्क्वायर कसरी भयो? अब हेर्नुहोस् त, खोलेर हेर्नु है, खोलेर हेऱ्यो भने माथिकै आउनु पऱ्यो। X into x x cube minus one by x square into x। So अब हेर, माथिको एउटा यक्स तलको एउटा यक्स काटियो कि नै? सो एउटा यक्स काट्यो भने वान बाई यक्स जस्ताको त्यस्तै आयो कि नै? सो हामीले यक्स कमन तानिसकेपछि यदि ब्राकेट छ भने यहाँ या एउटा यक्स छ भने डबल यक्स हुन्छ है, यक्स स्क्वायर हुन्छ। आखिरमा multiply x into one by x square गऱ्यो भने x into one by x square भने गऱ्यो भने एउटा यक्स एउटा यक्स यक्स स्क्वायर भनेको दुइटा यक्स हो कि नै? एउटा यक्स एउटा यक्स काट्यो, वान बाई यक्सै बाँकी रह्यो नि त। सो यस्तो क्वेसन कहिलेकाहीँ इक्जाममा दिइरहेको हुन्छ है, कम्पिटेटिभ इक्जाममा लिएर जहाँसुकै पनि स्टुडेन्टलाई अलिक पागल बनाउनको लागि। अब हेर्नुहोस्, सो फ्याक्टराइजेसनमा सबभन्दा कमन फर्मुला के युज हुन्छ भन्दाखेरि my dear सबैले नोट गर्नुहोला, a square minus b square धेरै कमन छ कि a plus b into a minus b, यो चाहिँ फर्मुला प्रायः सबैतिर युज भइरहेको हुन्छ। सो अब हेर्नुहोस् त, ए को ठाउँमा एक्स स्क्वायर भने ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गइरहेछ कि छैन? ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा। So one by x, sir one by x स्क्वायरले one by एक्सको whole square लेख्न पायो कि नै? पाइन्छ नि त, किनभने वानको स्क्वायर भनेको वान इन्टु वान हो, वानलाई जति लेखे पनि वानै हुन्छ। वानको पावर 100 गरे पनि one into one into one गरे पनि वानै हुन्छ। सो वानलाई वानको स्क्वायर भनेको वान बाई एक्सको होल स्क्वायर लेख्दा केही फरक पर्दैन है। So don't worry. So x into, अब कर्ली ब्राकेट हालिदिने कि यो यहाँ स्मल ब्राकेट बिचमा युज भयो नि त। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भन्नुहोस्, ए प्लस बी, बी भनेको one by x into a minus b। So this is your answer. यो प्र्याक्टिस बुकमा कतै दिया होला है। सो तपाईँहरूले यस्तो क्वेसन दिइरहेको हुन्छ। So you don't have to get worry, धेरै आत्तिनु हुँदैन है। सो यही क्वेसनलाई मैले एउटा क्वेसन दिएँ, तपाईँहरूले गर्नु होला है। पीको power cube minus one by पीलाई solve गर्नु होला। This is your homework है। प्र्याक्टिस गर्नुहोस् त, मिलाउन सक्नुहुन्छ कि हुँदैन तपाईँहरूलाई है। सो अब अर्कोमा जाउँ। अब x minus one by x दियो अरे, अब कसरी गर्ने त है? डी नम्बरमा हेर्नु त, x minus one by x दियो, x minus one by x दिएछ भने केही चिन्ता लिनु पर्दैन। अब हेर्नुहोस्, एक्स कमन तान्नुहोस्, यहाँ एक्स अलरेडी आइसक्यो भने केही छैन भने के हुन्छ अरे? वान, किनभने एक्स इन्टु वान गऱ्यो भने वान एक्स आयो कि नै? सो अब हेर्नुहोस् त, यहाँ के लेख्नु पऱ्यो सर? एक्स एउटा छ भने कमन तानिसकेपछि फ्र्याक्सनमा डबल भइदिन्छ क्या, हो कि नै? वान बाई एक्स स्क्वायर, किनभने x into one by x square गऱ्यो भने वान बाई एक्सै आउने हो। सो अब हेर्नुहोस् त, एक्सले वानलाई जेको स्क्वायर गरे पनि केही फरक पर्दैन, क्युब बनाए पनि वानको स्क्वायर भनेको वान इन्टु वानै हो, वानको पावर फाइभ भनेको one into one into one, so वानै हुन्छ है, केही फरक पर्दैन। So one by x square छ भने वान बाई एक्सको होल स्क्वायर बनाइयो र यहाँ के गर्नु, कर्ली ब्राकेट अथवा बिग ब्राकेट तपाईँहरूले हाल्नु होला। सो अब हेर्नुहोस्, वानको स्क्वायर, अब हेर्नुहोस् ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला गइरहेछ त। सो ए भनेको वान भयो, a plus b into a minus b, सकियो त। फर्मुला एप्लाई गर्नलाई अलिक झुक्काइदियो हो क्या क्वेसनहरू। So you don't have to get worry है, केही चिन्ता। सर कोही कोही साथीहरूले के गर्नुहुन्छ भन्दाखेरि सर एलसिएम लिएर गरे पनि हुन्छ नि त, हुन्छ कि मार्क्स काट्दैन के। यसलाई के गर्ने भन्दाखेरि यहाँ यो एक्स र एक्सको एलसिएम लियो भने के हुन्छ त? वान बाई एक्सको एलसिएम लियो भने एक्स हुन्छ। सो यो एक्स गएर यहाँ मल्टिप्लाई हुन्छ, एक्स स्क्वायर माइनस वानको स्क्वायर गर्यो। सो यसलाई हामीले x plus one into x minus one by x गरे पनि कम फरक पर्दैन हैन, वान बाई एक्स अगाडि लेख्यो भने केही फरक पर्दैन है। So answer will be same, no marks काट्दिनँ। So no just LCM चाहिँ ल्याऊ है। सो my dear, केही गाह्रो छैन, प्र्याक्टिस गर्नुहोस्। सो हेर्दाखेरि गाह्रो हुन्छ कि तपाईँहरूलाई हेर्दाखेरि यसो अलिअलि गाह्रो लाग्न सक्छ, तर त्यस्तो पनि गाह्रो हुँदैन। अब कमन भएन भने सर के गर्ने त? अब हेर्नुहोस् त, यी नम्बरमा कमनै छैन त, एक्सको पावर क्युब माइनस वान छ, यसलाई के गर्ने त? सल्युसन here लेख्न नबिर्सिनु है। सो अब हेर्नुहोस्, यदि कमन छैन भने फर्मुला हेर्ने के, फर्मुलामा गइरहेछ कि छैन हेर्ने। अब एक्सको पावर क्युबलाई मैले एक्सको पावर क्युबलाई वानको पावर क्युब बनाउँदा के फरक पर्छ त? वानको पावर क्युब भनेको one into one into one, वानै एन्सर त, वानलाई जे पनि बनाउन सक्यो है।
सो ए क्युब माइनस बी क्युबको फर्मुला सबैले अब नोट गरिहाल्नुहोस्। ए क्युब माइनस बी क्युबको फर्मुला फ्याक्टराइज फर्मको के हो भन्दाखेरि ए माइनस बी माइनस छ भने ए माइनस बी, अब a square plus AB plus B square, यही त हो फर्मुला। तर सर अर्को पनि फर्मुला छ नि त, ए क्युब प्लस बी क्युब भइदियो भने के गर्ने त? यहाँ प्लस भयो भने फर्स्टमा प्लस लेखिदिनु, ए प्लस बी अनि a square minus AB plus B square है। सो यहाँ माइनस लेख्यो भने यहाँ प्लस हुन्छ, यहाँ प्लस लेख्यो भने यहाँ माइनस एबी हुन्छ क्या, यति चाहिँ फरक हो। So A cube minus B क्युबको formula गइरहेछ A minus B, A square भनेको ए एक्स स्क्वायर प्लस एबी भनेको x into one plus B square भनेको वानको square. So x minus one x square plus x plus one is your answer. This is the answer. केही गाह्रो छ त? केही गाह्रो छैन है। सो my dear, यो माइनस वानमा है, सो अलि इङ्क सकेर अनि त्यही भएर क्लियर नदेख्न सकेला। X square plus x plus one, this is your answer. So म एउटा क्वेसन दिउँ त, यदि तपाईँहरूले गर्नुहोला। सो यहाँ यदि प्लस राख्यो भने के हुन्छ भन्दाखेरि यो फर्मुला हालिदिने, A plus B A square minus AB plus B square अनि एक्स प्लस वान हैन, ए स्क्वायर भनेको एक्सको स्क्वायर माइनस एबी भनेको एक्स प्लस बी स्क्वायर भनेको वानको square. This is your answer. प्लसवाला जे राखे पनि एउटै कुरा हो। सो तपाईँहरूले म एउटा क्वेसन दिएँ, वाइको पावर क्युब माइनस वान गर्नुहोला अनि वाइको पावर क्युब माइनस एट राखिदियो भने के हुन्छ? सो एट राख्यो भने सर हामीले वाइ एटलाई टूको पावर क्युब बनाइहाल्छु नि त हैन। एटलाई टूको पावर क्युब बनायो भने फर्मुला गयो त, A minus B A cube minus B क्युबको A square minus sorry plus AB भनेको ए बी प्लस बीको स्क्वायर है। सो कहिलेकाहीँ दिइराखेको हुन्छ। So y minus two into y square plus y into two भनेको टु why plus टूको स्क्वायर भनेको four. This is your answer है। सो नआत्तिनु होला, केही गाह्रो छैन। सो क्वेसन गर्नुहोस् त, यो पीको पावर क्युब माइनस 27, 27लाई के गर्ने, थ्रीको क्युब बनाउनुहोस् अनि फर्मुला हाल्नुहोस्। अर्को भनेको वाइको पावर क्युब हैन माइनस एट गर्नु होला, तपाईँहरू गर्नु होला। माइनस एट त भइसक्यो हैन, 64, 64लाई फोरको पावर क्युब गर्नुहोस् अनि गर्नु होला है। सो होमवर्क पनि दिनु पऱ्यो नि त तपाईँहरूलाई प्र्याक्टिस गर्नुको लागि, यो दुईवटा क्वेसन सल्भ गर्नुहोस्। अब एफ नम्बर अलि हेरौँ त कस्तो खालको थियो कि। एफ नम्बरलाई 6 दियो सर। अब हेर्नुहोस् त एफ नम्बरमा 6 दियो भने कसरी गर्ने त? एफको पावर 6 दियो छ त, एक्सको पावर यदि 6 माइनस 1 छ भने के गर्नु भन्दाखेरि एक्सको पावर 6लाई मैले थ्रीको स्क्वायर बनाउन पाइयो। अब हेर्नुहोस् है, पावरको पावर जहिले पनि मल्टिप्लाई हुन्छ, पावरको पनि सुपर पावर छ भने मल्टिप्लाई हुन्छ। थ्री टू जा सिक्स नै भयो, माइनस वानलाई वानको स्क्वायर बनाउनुहोस्। So A square minus B स्क्वायरको formula भन्नुहोस्, ए प्लस बी, ए को ठाउँमा के छ, एक्सको power cube, A plus B into A minus B, this is the formula. यति लेख्ने। अब फर्मुला एप्लाई गरेर ए क्युब प्लस बी क्युब बनाइदिने, यसलाई ए क्युब माइनस बी क्युब बनाइदिने। So A cube plus B क्युबको formula के हो बनाउनुहोस्, ए क्युब प्लस बी क्युबको फर्मुला हाल्नुहोस्, यसलाई ए क्युब माइनस बी क्युबको फर्मुला पनि हाल्नुहोस्। So A cube plus B क्युबको formula A plus B A square minus AB plus B square भनेको वानको स्क्वायर भनेको वानै हो। यसलाई पनि फर्मुला राखिदिनु, A square A minus B A square plus AB plus B square. So this is the formula. यिनी अब जति फ्याक्टराइज हुन्छ सबैमा टुक्राइदिने है, छोड्नु हुँदैन। फर्मुला जति जान्छ त्यतिमा टुक्राउँदै जाने नि मेटम फ्याक्टराइजेसनको फर्मुला केही त गर्नु छैन। ए क्युब प्लस बी क्युबको formula A plus B square minus AB plus B square हैन। एबी भनेको एक्स इन्टु वान भनेको एक्सै भयो। ए क्युब माइनस बी क्युबको फर्मुला आयो A minus B A square plus AB भनेको x into one, one into x भनेको वान एक्स भयो, प्लस वानको स्क्वायर भनेको वानै भयो। Just apply the formula. So मैले एउटा क्वेसन दिएँ तपाईँहरूलाई क्वेसन प्र्याक्टिस गर्नको लागि, सल्भ गर्नु होला है। पीको पावर 6, सर मैले दिएँ पीको पावर 6 माइनस वानको क्युब, यसलाई सल्भ गर्नुहोस्, एन्सर निकाल्नुहोस् तपाईँहरूले। अर्को भनेको एमको पावर 6 माइनस 1। क्वेसन दिने हो नि त, अनि पो प्र्याक्टिस गऱ्यो भने पर्फेक्ट भइन्छ नि त। अब हेर्नुहोस् त जी नम्बरमा पनि त्यस्तै गाह्रो क्वेसन त खासै छैन। जी नम्बरको के छ त, एक्सको पावर क्युब माइनस एट छ, एटलाई मैले एक्सको पावर एटलाई टू पुर्याउँदाखेरि टूको पावर थ्री हुन्छ क्या, टू फोर जा एट, टू टू जा। सो टूको पावर थ्री भनेको two into two into two हो कि नै? So eight. So A cube minus B क्युबको formula हाल्नुहोस्, A minus B A square plus AB भनेको एक्स इन्टु टू प्लस टूको स्क्वायर हैन, टू एक्स प्लस फोर गरिदिनु। सो यसलाई के गर्ने, x minus two x square plus two x plus four is your answer. केही गाह्रो छ त? केही गाह्रो छैन। इङ्क सकिरहेछ, अलिक कमजोर देख्न सक्छ है। सो फाइनली मार्करको इङ्क पनि सक्यो। सो तपाईँहरूले आफैहरूले गर्नुहोला। जीको पनि सक्यो। अब एच नम्बरमा के दिएको छ भन्दाखेरि एक्सको पावर फोर माइनस 27को पावर 27 एक्स। त्यसलाई के गर्ने भन्दाखेरि अब हेर्नुहोस् त, एक्स कमन तान्ने एउटा, एक्सको पावर क्युब माइनस 27 भनेको थ्रीको पावर क्युब हो कि नै? So A cube minus B क्युबको formula हाल्नुहोस्, A minus B A square plus A plus B square सक्यो। अब I number हेर्नुहोस्, आई नम्बरमा एक्सको पावर फोर माइनस 16 छ अरे। अब के गर्ने, यसलाई एक्सको स्क्वायरको पनि स्क्वायर हाल्न पाइयो कि नै? सो यसलाई फोर स्क्वायर भनेको 16 हो। So A square minus B स्क्वायरको formula भन्नुहोस् त, A plus B into A minus B. So अब ए स्क्वायर प्लस बी स्क्वायरको मल्टिप्लाईको फर्ममा फर्मुला छैन, तर यसलाई A square minus B square बनाउन पाइयो कि नै? सो एक्स स्क्वायर प्लस फोर जस्ताको त्यस्तै लेख्नुहोस्, यसलाई ए स्क्वायर माइनस टूको स्क्वायर गर्न पाइयो कि नै? So A square minus B स्क्वायरको फेरि फर्मुला गइरहेछ, जति जान्छ त्यति सल्भ गर्ने हो क्या, फ्याक्टराइजेसन गर्ने हो है। So A square minus B स्क्वायरको formula x plus two into x minus two, this is your answer. जति फ्याक्टराइजेसन हुन्छ गर्दै जाने। सो तपाईँहरूलाई एउटा क्वेसन दिएँ, वाइको पावर मैले फोर माइनस 64 गरेँ भने यसलाई फ्याक्टराइज गर्नु होला। 64लाई एटको स्क्वायर गर्नुहोस् अनि फ्याक्टराइज गर्नुहोस्, जतिसम्म जान्छ त्यति गर्ने, नभए छोडिदिने है। अनि अर्को पीको पावर फोर माइनस 81लाई पनि गर्नुहोस् है, कतिसम्म सल्भ हुन्छ तपाईँहरूले प्र्याक्टिस गर्नु पऱ्यो नि त। अब जेन नम्बरको एन्सर हेर्नुहोस् त, इङ्क पनि सकिन आँट्यो, त्यही भएर हो क्या। एक्सको पावर स्क्वायर बाई वाइको स्क्वायर माइनस सिक्स फोरलाई है। सो अब हेर्नुहोस्, एक्सको पावर स्क्वायर एक्स बाई वाइको होल स्क्वायर गऱ्यो भनेको एउटै कुरा त हो, एक्सको स्क्वायर भनेको एक्स स्क्वायर, वाइको स्क्वायर भनेको ब्राकेट हाल्नु भनेको दुइटाको स्क्वायर हो क्या, माइनस टूको square. A square minus B स्क्वायरको formula भन्नुहोस्, ए प्लस बी इन्टु ए भनेको x by y minus b, this is your answer. So अब म सर एउटा क्वेसन दिएँ, तपाईँहरूले लास्टमा सल्भ गर्नुलाई, x square P square by Q square minus 16 दिएँ, यसलाई सल्भ गर्नु होला। 16लाई पहिला फोरको स्क्वायर गर्ने, ए स्क्वायर माइनस बी स्क्वायरलाई हाल्ने, अनि फेरि फोरलाई A square minus B square हाल्नु पऱ्यो है, अघि नै जस्तै यसको जस्तै, किनभने एउटा माइनस फोर पी बाई क्यूको plus four into P by Q minus four, यति गर्ने त हो, अरू केही गर्नु छ त छैन। सर यदि मैले एउटा क्वेसन दिएँ पीको पावर फोर बाई क्यूको पावर फोर माइनस 16 भने कसरी गर्नु होला? यसलाई पनि स्क्वायर गर्न बनाउनु पऱ्यो नि त, पीको स्क्वायर बाई क्यूको स्क्वायरको पनि स्क्वायर गर्यो भने के हुन्छ? टू टू जा फोर, फेरि टू टू जा फोर माइनस हो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हाल्नुहोस्, P square by Q square plus four into P square by Q square minus four. अब हेर्नुहोस् त, यसलाई फेरि फर्मुला हाल्न पायो नि त, पी बाई क्यूको होल स्क्वायर गर्नुहोस्, जति जान्छ त्यति फ्याक्टराइज गर्ने हो क्या, फ्याक्टराइजको मिनिङ त्यही त हो। सो के गर्नुहोस् भन्दाखेरि पी बाई क्यूको होल स्क्वायरको फर्मुला माइनस टूको स्क्वायरको फर्मुला हैन, यसलाई बिग ब्राकेटमा हेरिदिनुहोस् अथवा कर्ली ब्राकेटमा, फेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला एप्लाई गरिदिनुहोस्, this is will be the answer. Okay, thank you for watching this video. अब तपाईँहरूले हेर्नुभयो, के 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 कुराहरू सिक्नुभयो होला, केही कुराहरू आएन भने कमेन्ट गर्नु होला, कुन कुन टपिक्सहरू चाहिएको छ कमेन्ट गर्नु होला, I will make the video. Okay, thank you for watching this video and keep practicing to be perfect है। Perfect practice makes man a perfect, so work hard and move ahead.